रेनकोटमा आएर रेनकोटमा फर्किने भयो भने के सबैभन्दा ठुलो कुरा।
मौसम एकदम फ्रिक्वेन्टली चेन्ज हुने, 10 मिनट खुल्ने, 10 मिनटपछि फेरि कुहिरो लगाइराख्ने, त्यसलाई चाहिँ धैर्य गरेर बस्न सक्नु पऱ्यो।
बुकीको लागि अहिलेसम्म आउने पर्यटकहरू विशेष गरेर बाटो बाटो हिँड्ने र फुल छैन भन्ने चाहिँ सुन्छु। फुल हुने ठाउँमा पुग्नुपर्छ, त्यसको लागि गाइडको आवश्यक पर्छ।
एकदम ठिक छ सर, यो त धरतीकै स्वर्ग जस्तो लाग्छ। हेर्नुहोस् त, अहिले अलि प्रकृतिले च्यादर ओढाए जस्तो देखिएको छ।
त हेटौँडाबाट आएको, अहिले चाहिँ यो टिकाधारा भन्ने ठाउँ हो नि त, रमाइलो छ।
नमस्कार, म चाहिँ आर्यन घरती मगर है, यहीँको स्थानीय। यो ठाउँको नाम चाहिँ गर्पा छेडा हो। यहाँदेखि उता दखर्को पनि भन्छ। यहाँ चाहिँ अब के हो भने चाहिँ अब यहाँ चाहिँ सबै कुराहरू अगाडि सबै अब यहाँदेखि लस्करै 6-7 वटा हिमालहरू देख्नु सक्नुहुन्छ। त्यहाँदेखि लिएर पनि यहाँको सबै पुरानो पुर्खौलीदेखि चलिआएको चरीचरणहरूदेखि लिएर सबै कुराहरू अब प्रशस्त रूपमा अब तपाईँ अझै निहाल्न सक्नुहुन्छ भने अझै पनि लुकेर रहेको छ। त्यो कारणले चाहिँ एकचोटि सबले भिजिट गर्नु होला भन्ने मेरो चाहिँ एउटा अनुरोध गर्न चाहन्छु है। अझै माथि जानु हो भने यहाँदेखि लिएर टिका फुस्ती देउरादेखि यता दायाँ लाग्ने भने टिकाधारा जानुहुन्छ, यता बायाँ लाग्नु भने फागुने हुँदै जल्पा ताल हुँदै अब अझै माथि माथि उता के अरे के भन्छ यता अझ मलाई आए पनि त्यो सबै घुमेर पनि अझ त ढोरपाटन फेरि यतैबाट उतैबाट ढोरपाटन जान सक्नुहुन्छ है। अब तपाईँहरू पनि आउनुहोस्, एकचोटि हेरिदिनुहोस्। यहाँ चाहिँ प्याकेज सिस्टम छ सर। प्याकेजको चाहिँ अब तपाईँको बेलुकाको डिनर सुतेको अनि बिहानको ब्रेकफास्ट सहित भेजलाई 2000, नन भेजलाई 2500 छ। यो चाहिँ अब आरएचएले राखिदिएको रेटै हो। अब हामीले हाम्रो मनोमानी गरेर राखेको होइन कि यो आरएचएले राखिदिएको नै हो सर।
यहाँ कतिजना चाहिँ अटाउन सकिन्छ यो सबै क्षेत्रमा कति छ खासमा?
यो सबै यो गर्पा छेडाको सब टेन्टहरूमा लगभग यहाँ हामीले लगभग 200 जति, 250, 200 जति मान्छेहरू चाहिँ लगभग अट्नु रहेछ सबै टेन्टहरूमा गरी।
यो ठाउँमा कतिवटा टेन्ट हो खासमा यहाँ?
यहाँ 7वटा टेन्ट छ।
हजुर,
7वटा टेन्टको लगभग 8-10वटा सबैको छ होला लगभग। अब क्षमता भएको अब लगभग 40-50वटा जति प्रत्येक मान्छेको टेन्टहरूमा अट्छ होला। त्यो कारणले चाहिँ सातको दल चाहिँ लगभग 250, 200 जति चाहिँ मान्छे चाहिँ अट्छ भन्ने मलाई चाहिँ आकलन छ त्यो चाहिँ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद सर। ल शुभयात्रा हजुरको।
ल हस्, धन्यवाद। ल हामी चाहिँ अब अगाडि बढ्दैछौँ। ल है, लाग्यो तल। उतैबाट हुन्छ होला सायद, के हुन्छ हामी आयो भने आइहाल्यो, होइन भने तलै गर्छौँ है। ल ओके, अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अहिले 5 बजिसकेको छ। यो 5 बजेको यो समयमा अलिअलि यो ठाउँ चाहिँ खुलेको छ होइन। खुल्न चाहिँ अब के के देखिन्छ, माथि बादल छ, यो गर्पाधुरी। हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। कता के हो यार, ए वाह, तल लाइट बल्या छ, त्यो साइडबाट आएको हामी हिजो चाहिँ। अब हामी यता जाँदैछौँ। यो कता हो, पूर्व पश्चिम उत्तर दक्षिण कता हो त्यो चाहिँ थाहा छैन होइन, तैपनि हामी चाहिँ हिँड्दैछौँ, अब अगाडि बढ्दैछौँ। अब कहाँ कहाँ पुगिन्छ तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। हाम्रो साथी यहाँ छ। यो बस्नलाई चाहिँ टेन्टहरूको एकदम राम्रै व्यवस्था छ है, यता छ यता छ होइन। लगभग लगभग 200 जनाको क्षमतामा चाहिँ यहाँ मान्छेहरू राख्न सकिने कुरा चाहिँ अघि बताउनु भयो। टन्नै रहेछ नि त, त्यो भएर पनि होला। मुकेश सर कहाँ लट्ठी भेटाइहाल्नु भएछ त। यता छ, यहाँ टन्नै छ है टेन्टहरू चाहिँ। खासमा हामी ढिला भयौँ क्या हो, हामी ढिला भयौँ जस्तो छ टेन्ट चाहिँ। यति धेरै टेन्टहरू रहेछ यार। हिलो छ त। आकाश खुलेको भने यति छ सायद। अब यो भ्यू पनि पछि देख्न पाइन्छ पाइँदैन थाहा छैन, तर अहिले क्याप्चर गरिहालौँ। यो एकदमै सुन्दर भ्यू, तल चौरीहरू देख्न सकिन्छ। यता पुरै टेन्ट नै टेन्ट छन् सबैतिर। यता यी सुरक्षार्थ तैनात सेनाहरू यता छन्, यो क्षेत्रको सुरक्षाका लागि।
तैनात सबै टोलीहरू आउँदैछ। ल जाउँ है मुकेश सर, ल आउनुहोस्, बिस्तारै हिँड्नुपर्छ। हामी एक एक पाइला बढाए पनि थोरै अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, हामी चाहिँ अहिले टिकाधाराको यात्रामा छौँ। यसरी हामी यात्रा गरिरहेका छौँ। जस जम्बो टोली भइसक्यो अहिले चाहिँ। पहिला त अब हामी थोरै थियौँ, तर बिस्तारै बिस्तारै हामी चाहिँ धेरै भइसक्यौँ। यसरी हामी यस्तो दामी भ्यू हेर्दै चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ होइन, हाम्रो सुरक्षार्थ। र सरहरू पनि आउँदै हुनुहुन्छ। एकछिन सरहरू, ल सरहरूलाई स्वागत छ हाम्रो भिडियोमा। बिस्तारै सबैजना जम्मा हुँदै जाने चाहिँ कसरी हो भन्ने हो। हिलो रहेछ पुरै, यस्तो हिलो छ कि हिँड्न चाहिँ गाह्रो रहेछ। कसले भन्थ्यो हो, पानीले गर्दा अब हिलो भइरहेछ, तर पनि यात्राको मजा चाहिँ बेग्लै छ है। एकदम यो किसिमको यात्रा होइन, सायद
जीवनमै स्मरणीय हुने होला।
स्मरणीय हुने होला। पुग्नु त धेरै टाढा छ, बाटो छ भिरको छेउमा, नबिसाइ हिँड साथी हो, पुगिन्छ टिकाधारामा। पारी त्यो हाइटमा पुग्छौँ है हामी। उकालो छ, अहिलेसम्म त तेर्सो तेर्सो हिँडिरहेको थियौँ, तर अब उकालो छ। त्यो उकालोमा चाहिँ गाह्रो हुनेवाला छ सबैलाई, त्यो चाहिँ मैले पहिले नै ठोकुवा गरिसकेँ होइन। अब र नवीन सर चाहिँ पछाडि हुनुहुन्छ। नवीन सर, के छ तपाईँको यात्रा स्मरण केही छ?
हेलो, ठिक छ हजुर, ठिक छ।
ठिक छ हो,
यहाँ आएर भेट भयो साथीहरूसित धेरै पछि, अनएक्सपेक्टेडली
यसरी पनि भेट हुँदो रहेछ होइन, लेखेपछि सँगै हिँड्न लेख्या रहेछ, त्यो भएर आज चाहिँ हामी भेट भयो हिजो राति फाइनल्ली।
फाइनल्ली भेट भयो।
तर गाह्रो छ यसरी माथि पुग्नुपर्ने छ त्यहाँ। सकिन्छ, सक्नु त जसरी नै पर्छ होइन, ढिला चाँडो, तर अब हिँड्दैछौँ। कति बिसाउनको त्यहाँ पुगिन्छ भन्ने कुरा मात्रै हो। अब अघि तेर्सो बाटो हिँड्यो, अहिले चाहिँ अब ठाडो बाटो हिँड्नु परिरहेछ यसरी। हजुर खै आधा सर माथि हुनुहुन्छ, आधी सर तल हुनुहुन्छ, हामी बिचमा छौँ। मुकेश सर चाहिँ हराइसक्नुभयो, यो बादलभित्र कहाँ हराउनु भयो थाहा छैन। एकदमै गाह्रो भएको छ। तलतिर सिस्टरहरू चाहिँ आउँदै हुनुहुन्छ, बुटोलको सिस्टरहरू अरे। बुटोलको त्यो चिल्लो बाटोमा हिँड्ने मान्छे अब यति उकालो ठाडो उकालोमा कसरी हिँड्न गाह्रो छ। हेर्नुहोस्, हामी चाहिँ अगाडि बढ्दैछौँ। ऊ माथि नवीन सर, सर हाई गर्नुहोस्। नवीन सर माथि पुगिसक्नुभयो। ठिक छ, बिस्तारै पुगिन्छ, अवश्य पुगिन्छ। हामी चाहिँ खै के छ, आउनु न। वाउ, यो पो मजा। यस फुर्से देउराली। ल पाटन, ढोरपाटन शिकार आरक्षी टिकाधारा यता, फागुने यता। हामी चाहिँ सुन्दर भूमिमा आइसकेका छौँ। दिपेन्द्र सरकार। ल भयो, टिकाधारा। हामी अहिले फुर्से देउरालीमा आइपुगेका छौँ। यो फुर्से देउरालीबाट देखिने भ्यूहरू यस्तो सुन्दर देखिरहेछ होइन। हामी आएको चाहिँ त्यही बाटो हो होइन। ऊ त्यो टेन्टहरू देख्नु भएको छ, त्यहाँदेखि त्यहीँ बास बसेर त्यहाँबाट चाहिँ हिँडेको र हामी अहिले यो हाइटमा उपस्थित भएका छौँ। यतातिर चाहिँ सुन्दर फाँट चाहिँ देख्न सकिन्छ। यता चाहिँ हामी जाने चाहिँ यता यो साइडतिर हो। र अझै हामी हिँड्नुपर्छ। मुकेश सरलाई कुरिरहेका छौँ खासमा। मुकेश सर अझै आउँदै हुनुहुन्छ। ऊ तलतिर यस्तो डेन्जर यो खोलाबाट आउनुपर्छ होइन यसरी। र ऊ पारीतिर आइरहनु भएको छ कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। यस्तै छ यो किसिमको हेभन चाहिँ तपाईँले कोही पाउन सक्नुहुन्न। तपाईँ आउनु, स्वर्ग कहाँ हो भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ। हेर्नुहोस्, स्वर्ग भन्ने कुरा यो हो। टक्क लाएर यसरी तपाईँहरू आउन सक्नुहुनेछ। स्वागत छ तपाईँलाई। यहाँ घोडा आइपुगेको छ। अब यो घोडामा चाहिँ टक्क सवार गरेर अगाडि बढ्ने हामी चाहिँ। ल घोडावाला दाजु आइपुग्नुभयो।
पानी खाऊँ ल, पहिला पानी खाउँ अनि कुदाउनु पर्छ।
अब त नजिकै छ अरे, अब पर। ल ल ल ल ल ल, तिम्रो नाम के हो? तिम्रो नाम के हो भनिदेऊ। ल, तिम्रो नाम के हो? ल ल ल ल ल ल ल। साथी के भइरहेछ? ओहो नो, उताबाट चाहिँ तेर्सो छ, यहाँनिर चाहिँ सिधै ठाडो बाटो छ, त्यसकारण चाहिँ अलि गाह्रो छ। सबैजना आउँदै हुनुहुन्छ, केही आइसक्नुभयो, केही अगाडि बढिसक्नु भएको छ, केही चाहिँ अझै आउँदै हुनुहुन्छ। हाम्रो मुकेश सर चाहिँ तल हुनुहुन्छ। मुकेश सरलाई ल्याउन चाहिँ दिपेन्द्र सर जानुभएको छ तल फेरि। अब त्यही पनि अझै मुकेश सर अझै तल हुनुहुन्छ। यस्तै छ। यात्रा चाहिँ कस्तो भयो त खासमा?
खतरा दामी बाटो त सफ्टै छ, मतलब सफ्ट भन्नाले राम्रै छ। यहीँ मात्र एउटा पोइन्ट नराम्रो। आज रहेछ गाह्रो बाटो, तर आज चाहिँ चप्पल लगायौँ कि हामीले, हिजो चाहिँ जुत्तै लगाएर हिँड्दा थियौँ। भ्यू चाहिँ वर्थ it छ तर आउन।
हो,
के अरे बसको बाटो चाहिँ गाह्रो, एक्सप्रेसनभन्दा नराम्रो, हिँड्ने बाटो चाहिँ सजिलो छ। त्यति हो।
बसाइ कस्तो रह्यो?
बसाइ चाहिँ राम्रै भयो भनौँ। हिजो त चिसोले माऱ्यो, पानीले सब कपडा भुइयो।
हो, अहिले चाहिँ यात्रा
अहिले जस्ट यत्तिको हेर्न पाइसक्यो नि, गइसक्यो सब दुःख बिर्स्यो।
त्यो सब दुःख बिर्सियो होइन। मुकेश सर चाहिँ आउनु भएको छ। मुकेश सरको ब्याग चाहिँ खोइ तपाईँको? वाह वाह, यो टाइपले चाहिँ ल यहाँ खोइ चढाएको
के छ नि त,
हो। कस्तो गाह्रो भयो?
उल्टो हातले हो।
हो, यो पारी चाहिँ पुरै दामी छ होइन। मुकेश सरहरू चाहिँ यता आएर ऊ नि घाम हो, टोलीले त भेटाइहाल्यो नि। यस्तो छ, एकदमै सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो नेचरलाई चाहिँ आफूले अँगाल्नुपर्छ। उकालो त त्यति हो। अब क्या दामी हिमाल हेर्नु त पारी, यो पो हो मजा। बाबा बाबा, यति नजिक आएर हट, यो छुट्यो यार, अघि खुलेको थियो जस्तो लाग्यो। ओह, आजसम्मको दुःख त्यो हिलो हिजोको बाइक होइन, यो दृश्य देख्दा त बा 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 सकियो। त्यो सब पीडा भुलेर हामी चाहिँ यो दृश्यलाई चाहिँ अवलोकन गर्दैछौँ है। यो दृश्यमा एकदमै मजा लिँदैछौँ। यो घाम पनि लागिसक्यो र न्यानो पनि महसुस भइरहेछ। अरूभन्दा नि त्यही हिमाल सायद सिस्ने हिमाल हो कि जस्तो लाग्छ होइन, तर ट्याक्कै अब त्यहाँ गएपछि थाहा हुन्छ। यो पो हो मजा। इन्द्रेणी देख्न सक्नुहुन्छ, पुरै फाँट छ होइन, पुरै दामी इन्द्रेणी देखिरहेछ। यता घोडाहरू पहाडमा यसरी सधैँ यहीँ रहिरहन्छन् यिनी घोडाहरू चाहिँ। यहाँ यत्तिकै छोडिएर राखिएको हुन्छ, पछि लैजान्छन् तलतिर। हिजो आएको टोली यता छ, यहाँ पोखरी पनि बनाइएको रहेछ। कता? बा बा यो हो नि त खासमा, सही हो। यता यता
उकालो उकालो माथि माथि।
वाह वाह वाह, पुरै भेडाहरू छ, पुरै भेडीगोठ चाहिँ यता छ। खासमा यो हो नि त। ऊ पारी हुन त त्यही त रहेछ नि, ऊ अघि माथि त्यो देखिएको होइन, तर मान्छेले तल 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 भन्थे। यता चाहिँ भेडाहरू चाहिँ टन्न देखियो। किन फोटो भिडियो बनाउनु दिँदैनन् क्या हो? कोही गएको छैन नि त अगाडि। कसले ड्रोन उडाइरहेको छ यार। पुरै पाटन छ यार, यहाँ चाहिँ यस्तो राम्रो पाटन छ, पुरै छोड्नुहोस्। अलिअलि खुल्या छ, यत्तिको खुल्नु भनेको पनि दामी हो। यसरी कतिका धेरै भेडाहरू हुने। यस्तो मल हुन्छ होइन यिनीहरूको त। खासमा बुकी पाटन चाहिँ भेडाहरूकै लागि हो। कस्तोमा बस्दा रहेछ नि त यार, यस्तो टोली अगाडि आएर है। ल म चाहिँ अहिले यो पाटनमा आइपुगिसकेको छु। टिकाधारा, टिकाधारा नै यही हो।
सिधा हुन्छ
फुल हुन्नन् यतातिर अलि तल।
अलि तल जानु, यही नै हो।
टिकाधारा भने यही नै हो त? किन खासमा किन टिकाधारा भन्न भने त के हो खासमा यहाँको भन्नु त?
जस्तो अब काठमाडौँ, धरान, दाङ, तुलसीपुर भने जस्तै ठाउँको नाम।
भने जस्तै। ए ए कति भयो यता बस्न थाल्नुभएको तपाईँहरू?
हामीहरू अब 2-3 महिना भइसक्यो।
हजुर,
अब भदौको 22-23 त अब झर्छ यहाँबाट।
अब जाडोको समयमा।
हजुर,
ए अनि यहाँ तपाईँहरू चाहिँ कतातिरको हो खासमा? यता ढोरपाटनतिरको कि कता?
हामी चाहिँ रुकुम रोल्पा,
रुकुम रोल्पा? रुकुम कुन ठाउँको?
म चाहिँ तकसेरा।
तकसेराबाट यहाँ ल्याउनुहुन्छ है चराउन? ए अँ, कहाँ कहाँ पुग्नुहुन्छ?
यहाँ त के हो, 2 दिनको बाटो,
2 दिनको बाटो।
भेडासँग 2 दिनको बाटो।
कहाँ यो रुट कताबाट हो त यहाँ आउने?
मान्छे उहाँ जाजर, अब हिउँराको सिजनमा चाहिँ जाजरकोट त पुऱ्याउँछौँ भनेपछि
जाजरकोट पनि पुर्याउनुहुन्छ? ए हे। अनि यो तलमाथि गर्दाखेरि यो मर्ने सम्भावना त्यस्तो हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ है, लड्ने भिरबाट होइन?
कोही लडेर मर्छ, कोही ढुङ्गा लागेर मर्छ, कोही बिमारी भएर मर्छ।
हजुर। ए इन्सुरेन्स गर्नुभएको छ?
इन्सुरेन्स पनि गर्नु त्यो सब निलो
हजुर,
ए
दाग नाम लगाइरहेको त्यही जस्तो लाग्छ।
कति जति छ होला यहाँ भन्नु त?
यहाँ 2000,
2000 जति छ है। ए कतिजनाको हो कि एउटै के हुन्छ यो?
हामी 10-12 जनाको हो।
पालो गरेर हेर्न आउनुहुन्छ यहाँ?
पालो पनि हुन्छ, तर एक साल हामी यहाँ कतिजना हामी यहाँ बसेछौँ, अर्को साल चाहिँ त्यतिजना बस्ने।
हजुर। ए पालै पालो,
पालो पालो।
सालमा पालो
हजुर हजुर।
अँ हरेक सालमा। अनि यो बिक्री चाहिँ कहाँ हो त गर्ने?
कुदाउनु पनि गाह्रो होइन।
यो कसरी गर्नुहुन्छ?
बिक्री चाहिँ तपाईँको यहीँ आउँछ व्यापारीहरू।
व्यापारीहरू यहीँ आउँछन् है? ए यो कस्तो
यहाँ यो ठाउँबाट यो टिकाधारामा नआए पनि तर दसैँ तिहारको सिजनमा गाउँतिर पनि आउँछ।
हजुर। ए, यसलाई चाहिँ तौलेर हो कि यो मोल्ल हुन्छ, के हुन्छ?
मोल्ल।
ठाडो ठोक्का नै हुन्छ है?
ठोक्क।
ए, एउटा चाहिँ भेडा चाहिँ कति जतिको हुन्छ वेट?
कोही त्यस्तै 20-22।
22सम्म।
हजुर। अब भेडाहरू पानी पर्छ है, पानी परेको बेलामा चाहिँ भेडा सुत्न पाउँदैन, बस्न पाउँदैन होइन। अनि त्यही कारणले अब हामी अब आएर बाहिरबाट मात्र त फोटो भिडियोहरू त बनाउँदैन, बिचमा जान खोज्छ। बिचमा जान खोज्यो भने चाहिँ अब 100-100 रुपियाँ लिन्छौँ हामीले, तर भेडाहरू भाग्छ। भेडा भागेको बापतमा चाहिँ अब हामीले छेक्ने हो है, त्यो भेडा छेक्दाखेरि हामीलाई दुःख हुन्छ होइन।
तपाईँहरू नआएपछि हामी त
तपाईँहरू नआउने हो भने कसै यहाँ कसैजना तपाईँहरू भन्दा पनि यहाँ कसैजना नआउने हो भनेपछि हामीले चाहिँ भेडाहरू आनन्दले बस्थ्यो। हामी चाहिँ गोठमा बसेर कसैले अब कसैले चाहिँ अब यस्तै जाबो बुन्थ्यो, ल है तपाईँहरू फोटो भिडियो बनाउनु 100 रुपियाँ लाग्छ भन्दाखेरि के भन्छ, यो वन भेडाको लागि तपाईँहरूले पैसा खानुहुन्छ भन्छ।
हाम्रो गोठभित्र ट्याक्क चलाउने बेला टाइममा त्यही।
यो वन भेडा हुन्थ्यो भने हामीले किन दुःख पाउनु पर्थ्यो यस्तो झरीमा होइन, यस्तो हुस्सुको बिचमा हामीले किन दुःख पाउनु पर्थ्यो? वन भेडा यसरी बस्ने भए त, यसरी चुप्प लागेर बसिदिने भए त दुनियाँ मान्छे आउँथ्यो, दुनियाँले अब छोप्दै लग्दै काट्दै खाने गर्थ्यो नि त, हो कि होइन? तर वन भेडा भन्दाखेरि हामी गोठालोहरूको गोठालो जीवनको चाहिँ अलिकति मन चाहिँ चिसिक्क दुख्छ कि। यहाँ चाहिँ अब हामीले 100 रुपियाँ लिने कारण के हो भनेपछि अब तपाईँहरूले त फोहोर नफाल्नु होला होइन, अरू व्यक्तिले त फोहोर फालिदिन्छ नि, त्यो फोहोर खाएपछि भेडाहरू मर्छ। चाउचाउको प्लास्टिकहरू, बिस्कुटका प्लास्टिकहरू तिनीहरू खायो भने त भेडा त मरिदिन्छ हजुर। अनि अब यो पोहोर साल चाहिँ चौरी खर्कमा यस्तै भेडाको बिचमा चाहिँ अब घुम्न आउँदाखेरि त्यो प्लास्टिकहरू जताभावी फालिदिँदाखेरि एउटा गोठको एउटैको भेडा 50वटा मऱ्यो हेर्नुहोस् है।
ए,
50वटा मर्दाखेरि त त्यसलाई अब कति घाटा लाग्यो,
घाट लाग्यो।
50-60 लाख त घाटा लाग्यो नि त, त्यस्तो हुन्छ। अनि यहाँ आउँछन् अब ड्रोन उडाइदिन्छन्, भेडाहरू भाग्छ। अनि भेडाहरू भाग्दाखेरि चाहिँ अब कोही अब नराम्रो भेडा पनि छ, लदरो खुद्रो नराम्रो हुन्छ, कोही राम्रो हुन्छ। त्यो नराम्रो बापतमा तिनीहरू चाहिँ अब त्यो गुर्किँदै जाँदाखेरि दौडेर जाँदाखेरि चाहिँ अब तपाईँको त्यो कुचिन्छ, कुचेर त्यो माऱ्यो भने त, कुचेर मारिदियो भने त्यहीँ घाटा हुन्छ हामीलाई।
ए,
हेर्नुहोस्।
मेरो चाहिँ जङ्गबहादुर घरती मगर, सुनसरी गाउँपालिका 2 भित्री गाउँ।
जङ्गबहादुर घरती मगर। यहाँ चाहिँ के यो जङ्गली जनावरहरू चितुवाहरूको ऊ चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, त्यहाँ कुकुरहरू हुन्छन्, भोटिया कुकुरहरू हुन्छन्।
खाइदिन्छ? हजुर।
अब भोटिया कुकुर तिनी अब राति त तिनीहरूको हो नि,
अँ अँ
उहाँहरूले अब त्यो अब राति त त्यही भोटिया कुकुरहरूले हेर्ने हो।
हजुर।
अब राति अब 10 बजीदेखि त अब मान्छेलाई टोके पनि अब हामीले पैसा तिर्नेवाला पनि छैनौँ। अब दिउँसो चाहिँ टोक्यो के भयो भने चाहिँ अब त्यो चाहिँ अब गोठालाको जिम्मा हो।
यहाँ आउनेहरूलाई?
हजुर। अब राति 8 बजीदेखि एउटा मान्छे आएर चाहिँ बगालमा पस्यो, कुकुरहरूले झम्ट्यो भने त्यो चाहिँ हामीले त्यो जिम्मेवारी छैनौँ।
ए, अहिले तपाईँहरू कति यहाँ दुईजना मात्रै हुनुहुन्छ कि कति हुनुहुन्छ त?
अब कहिले यहाँ भेडा छेक्ने, कहिले पानी भर्ने, कहिले भान्सा बनाउने, कहिले दाउरा लिन जाने, अब मिलेर गर्नुपर्छ।
ए,
यस्तो छ अब।
बस्ने चाहिँ त्यहाँ माथि?
हजुर
ए, त्यहाँ भोटीगोठ चाहिँ त्यहाँ माथि भयो होइन?
हजुर हजुर।
ए, ठिक छ। अनि यो घोडाहरू चाहिँ के हो त खासमा? यो पनि चराउनै ल्याएको हो कि के हो?
यो त बाहिरको घोडाहरू हुन्,
बाहिरकै घोडाहरू यत्तिकै छोड्दै हुन्छ?
त्यही अब त्यो बर्खा त भारी बोकाउने छैन के अरे, त्यही भएर त्यो छोड्याएको हुन्छन्।
ए, यिनीहरूको मान्छे चाहिँ कोही छैन नि त यहाँ?
यिनीहरू मान्छे अब ढोरपाटनतिर होला नि त, अब कोही अब लोकलकोहरू होला।
ए, जङ्गल प्रयोग गरे बापत तपाईँहरूले के तिर्नुपर्छ कि के पर्दैन?
हामीले आरक्षीलाई कर तिर्छौँ नि। हजुर। अब यहाँ अब खुरको 10 रुपियाँले चाहिँ तिर्छौँ हामीले, एउटा भेडाको बराबर चाहिँ 10 रुपियाँ।
त्यो कति महिनालाई? त्यही 4-5 महिनालाई?
त्यही हो 3 महिनालाई, 3 महिनालाई।
3 महिनालाई चाहिँ? ए, यो चाहिँ यो क्षेत्र तोक्दिया हुन्छ कि जता लगे पनि हुन्छ यहाँ यता ल्यायो भने?
यहाँ चाहिँ क्षेत्र छ है, तोक्याएको हुन्छ। अब आफ्नो आफ्नो एरियामा चाहिँ चर्ने, मिलेर चर्ने हो
ए, अब तपाईँहरूको पनि भयो, अरूहरूको पनि यस्तै होलान् होइन?
छन्। हजुर।
अब कोही पारी छन्, त्यो फुर्सियामा छन्, यहाँ सेक्सन छुट्याएको हुन्छन्।
हजुर। ए तपाईँहरूलाई पनि यसरी छुट्याइदिया हुन्छ होइन?
हजुर
ए तपाईँले त्यसो भए यहाँको भेडाहरू पारी लिन पाउनु भएन,
हजुर, पाउनु त पायो, थरी चाहिँ बस्न पाइनँ।
बस्न पाएन? ए बसेर
चर्न चाहिँ अब पाएँ, उताको भेडा पनि चर्न पाएँ, यताको भेडा पनि चर्न पाएँ।
अँ
थरी चाहिँ आफ्नो थरीमा चाहिँ हुनु पऱ्यो। अब बिचमा मान्छे हिँड्यो, अब त्यो चलमुले अब त्यो छेक्नु पऱ्यो।
हो हो,
मान्छे नपस्दा अब छपक्कै बसेको थियो नि।
कराउँथेन नि त होइन?
हजुर,
ए
रातभरि सुत्न पाउँदैन। अब पानीले अब दिउँसो यस्तो भिड गर्दा सबै सुत्यो भने अब मान्छेले पनि त त्यो खाना चाहिँ अब आराम गरिन भने असन्चो हुन्छ नि।
अँ हो,
त्यही हो। अब यिनीहरूलाई पनि अब बेलुकी अब आरामसँग चरेर बस्यो भने दिउँसो चाहिँ आरामसँग चर्न जान्छन् तिनीहरू पनि। अब बिचमा मान्छे हिँड्यो भने अब खै अब सुत्न पाउँदैन तिनीहरूले पनि।
आराम गर्न पाएन।
हजुर,
ए
यहाँ मान्छे नआएपछि हामी त यतिर हामीले गोठभित्रै हुन्छ, अब चल्दैन, छपक्कै बस्छन्।
तर कति आउँछ मान्छे आजभोलि? दिनका आउँछन्?
दिनकै आउँछन् होला, आउँछन्।
हरेक दिन आउँछन्? ए
बढी चाहिँ आइतबार र शनिबार
बढी हुन्छ है।
बढी आउँछन् होला।
खासमा हामीले चाहिँ डिस्टर्ब गरिदिँदो रहेछौँ यिनीहरूलाई, मस्तसँग बसिरहेको हुन्छ होइन, त्यही पनि हामी चाहिँ यस्तो छ हेर्नुहोस् गाइज, पुरा भेडा। मान्छेहरू चाहिँ टन्न हेरेको छ होइन, यो बिचबिचमा गएर फोटो खिचिदिँदा यिनीहरूलाई चाहिँ डिस्टर्ब हुन्छ अरे। खासमा यतिसम्म चाहिँ नगर्नु पर्ने हो, तर अब यस्तै हो, बल्ल बल्ल आएको ठाउँ, अब त्यो भएर पनि गाह्रो छ उनीहरूलाई पनि। पूर्व यता चाहिँ पुरै हिमाल छ होइन वरिपरि, हामीले अब देख्नै सकिरहेको छैन। भेडा चाहिँ 2000को वरिपरिमा छन् होइन, तर अब यस्तै छ, समस्या छ, सबैको आफ्नो समस्या छन्, तर पनि ठिक छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन, यहाँ आएर यहाँको पुरै दृश्य अवलोकन गर्न सक्नुहुन्छ र यो भेडाहरूको दृश्य पनि तपाईँले यहाँ चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। सबैलाई चाहिँ चुल्ली निम्तो छ, आउनु होला। यहाँ चाहिँ यो स्वर्ग जस्तै छ, स्वर्गमा चाहिँ तपाईँलाई स्वागत छ।
चाहिँ हुसो फाटेपछि चाहिँ तपाईँले हिमाल देख्ने कुरा हो।
हजुर,
अब धौलागिरीहरू, धौलागिरी, अन्नपूर्ण अनि तिनीहरू नै हो देख्ने तपाईँहरूले। सगरमाथा माछापुच्छ्रे त देखेन, देखिँदैन तपाईँहरूलाई किन ढाँट्ने।
देखिँदैन है, ब्रेस्ट फिडिङ गरिरहेछ है यहाँ चाहिँ, मस्तसँग चाहिँ बुबु खाइरहेछ। यो पो हो त मजा। ल यति ठुलो होले पनि टक्क बुबु खाइरहेछ। सर कस्तो लाग्यो ल भन्नु त?
एकदम राम्रो लाग्यो। अब आउन चाहिँ धेरै दुःख रहेछ, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो, तर यहाँ आएपछि सम्पूर्ण दुःख भुलेर एकदम आनन्द लाग्दो रहेछ।
त्यो दिन
मौसम एकदम फ्रिक्वेन्टली चेन्ज हुने, 10 मिनट खुल्ने, 10 मिनटपछि फेरि कुहिरो लगाइराख्ने, त्यसलाई चाहिँ धैर्य गरेर बस्न सक्नु पऱ्यो। जेठ मास अब यस्तो बर्खाको सिजनमा पनि अत्याधिक जाडो रहेछ यहाँ। यो गर्मी सिजन हो भनेर चाहिँ त्यसरी चाहिँ उ गरेर आउनु भएन, जाडो छ, टोपी ल्याउनु पऱ्यो, रेनकोट ल्याउनु पऱ्यो, पानी परिरहेको छ। एकदम बेस्ट डेस्टिनेसन। निकट भविष्यमा यो एक्सप्लोर हुन अझै बाँकी छ। निकट अब चाहिँ यो एक्सप्लोर भइसकेपछि यो एरियाले चाहिँ पर्यटन तान्न सक्दैन, एकदम हेभी फ्लो हुन्छ यहाँ पर्यटकको।
एकदम ठिक छ सर, यो त धरतीकै स्वर्ग जस्तो लाग्छ। हेर्नुहोस् त, अहिले अलि प्रकृतिले च्यादर ओढाए जस्तो देखिएको छ। यो च्यादर हटाउँदाखेरि यहाँको दृश्यको वर्णन गरी साध्यै छैन। यो गण्डकी प्रदेशको त एक नम्बर डेस्टिनेसन यही हो। अब यहाँ आउन पाइयो, यत्रो यस्तो अप्ठ्यारो बाटो, यत्रो मान्छेहरू आइरहेको छ, आनन्द लागिरहेछ। Thank you.
त हेटौँडाबाट आएको, अहिले चाहिँ यो टिकाधारा भन्ने ठाउँ होइन त, रमाइलो छ। हेऱ्यो एकछिन मौसम खुल्यो, अहिले चाहिँ अब फेरि बन्द भइसक्यो।
आउँदा चाहिँ कस्तो रहेछ बाटो चाहिँ, के रहेछ?
बाटो ढोरपाटन, ए ढोरपाटन रे के अरे बुकी पाटन होइन त त्यो सहर, बुकी पाटनसम्म चाहिँ राम्रै थियो।
ओ ढोरपाटन नै हो। हजुर।
त्यहाँबाट माथि जिपमा आउँदा चाहिँ अलि हिलो बाटोमा 3-4 ठाउँमा ओर्लिनु पऱ्यो र गाडी धकाल्नु पऱ्यो। रमाइलो भयो, एडभेन्चर भयो। त्यहाँबाट माथि हिँड्नु पऱ्यो, उकालो अलिकति गाह्रो भयो। त्यसपछि त्यो बुकी पाटन गर्पा छेडामा बसेर यहाँसम्म आउन चाहिँ सजिलो भयो, छिटै भयो।
अब आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ, सजेसन के के तयारी भनौँ न
अब त्यही हो, खानेकुराहरू लिएर आउनु राम्रै छ। मौसम देख्ने नदेख्ने चाहिँ लकको कुरा हो, मौसम खुल्ने नखुल्ने चाहिँ राम्रै छ ठाउँ त, आउँदा हुन्छ।
त?
हाम्रो अनुभव त सुनाइ नसक्नु छ।
के के भयो त आउँदाखेरि? ल
यो अनएक्सपेक्टेड हिँड्नुको नतिजा भोग्यौँ हामीले। अरू त के सोचेर आएको थियौँ, के भयो भने यो हामी रेनकोटमा आएर रेनकोटमा फर्किने भयौँ कि सबैभन्दा ठुलो कुरा। यहाँ आउँदा त बाटो त लास्टै,
बाटो चाहिँ कस्तो रहेछ? हजुर,
तर त्यो बाटो चाहिँ बनाउन पर्ने हो खासमा, त्यो त अति नै हो।
हामी चाहिँ टिकाधारा पुगेर फर्किसकेका छौँ है। यो टोली चाहिँ फर्किसक्यो, सरहरू अगाडि हुनुहुन्छ। जे होस्, हामी चाहिँ केही समय टिकाधारामा बितायौँ, त्यहाँ चाहिँ राम्रैसँग चाहिँ फोटो भिडियोहरू बनायौँ। यहाँको दृश्य चाहिँ आँखाले चाहिँ पुरै हेरियो है। अब लेन्समा चाहिँ क्याप्चर हुन सकेको छ कि छैन त्यो कुरा फरक कुरा भयो, तर आँखाले चाहिँ भरपुर अवलोकन गरियो। यस्तो ठाउँ छ, तपाईँहरू पनि आउनुहोला। हामी अब यहाँबाट फर्किँदैछौँ, अब अगाडि बढ्छौँ, अब अर्को ठाउँ जान्छौँ, कता हुन्छ भन्ने कुरा थाहा छैन, हिँड्दैछौँ। यात्रा जे होस् रमाइलै छ। अब बुटोलको टिमलाई बिदाई गर्ने कार्यक्रम छ फुलमालासहित।
बच्चा खोपेको
अब यसरी
धेरै अगाडिदेखि मैले थाहा पाउनु अगाडिदेखिबाट
अब यहाँ दो बाटोमा एकछिन रुने होला, तपाईँहरू यता हामी यता भनेर।
नजिसँग झन् फोटो खिच्नेसम्म बनाएको छौँ यार बिचराहरूले।
तिमी उता म यता, ज्यानको टाढा छ भन्ने।
एउटा फोटो चाहिँ खिचौँ है तिमीहरूसँग, हुन्छ पर्मिसन लिएर।
ल
दुई तिनटै खिच्ने होला।
ल टोली छुट्टिँदैछ, त्यसको मेमोरीको लागि एउटा फोटो चाहिँ खिचिदिँदैछु म।
हजुर हामी फागुनीबाट जाने दाइ।
ए नवीन सर, सर हल्का अगाडि, सर उता जानुभयो त अलि। ल है, ल रेडी, 1 2 स्माइल स्माइल, जे जे भयो यहीँबाट यहीँसम्म समाप्त। ल अब बाई बाई त होला होइन?
अब भाइ भाइ उहाँसित बाई बाई, हामी त यता
ओके छ त।
बेलुकी भेट हुन सक्छ ढोरपाटनमा।
नमस्कार, म जीवन कुमार पुनमगर, पर्यटन व्यवसायी यो ढोरपाटनको। हामी यति बेला चाहिँ बुकी पाटनको एउटा पोइन्ट फुर्से देउराली भन्नेमा छौँ। विशेष गरेर गर्पा, हामीले गर्पा छेडा भन्छौँ। गर्पालाई नै सबैले बुकी भनेर भन्ने गर्छन्। गर्पा चाहिँ बुकी क्षेत्रको इन्ट्री पोइन्ट हो। बुकी धेरै ठुलो छ। हामी यहाँ फुर्से देउराली आएर यतातिर लाग्यौँ भने हामी फागुने जल्पा पुग्छौँ र यतातिर लाग्यौँ भने हामी टिकाधारा, सेचुन, धुक, जौले घाँटी, राजवन, फल्लेघर, मनसुङ लगायतका धेरै ठाउँमा जान सक्छौँ। बुकी धेरै ठुलो छ। बुकीको लागि अहिलेसम्म आउने पर्यटकहरू विशेष गरेर बाटो बाटो हिँड्ने र फुल छैन भन्ने चाहिँ सुन्छु। फुल हुने ठाउँमा पुग्नुपर्छ, त्यसको लागि गाइडको आवश्यक पर्छ। यहाँ बुकीमा हुने टेन्टहरूको चाहिँ जसले टेन्ट सञ्चालन गर्नुभएको छ उहाँहरूलाई चाहिँ फुल हुने ठाउँ कहाँ हो, हामी फुल हुने ठाउँमा पुग्नुपर्छ, गाइडिङ गरिदिनुहोस् भनेर चाहिँ भन्नुभयो भने यहाँहरूले फुल, भेडा कहाँ छ अनि घोडा कहाँ छ भन्ने चाहिँ भेटाउन सजिलोसँग भेटाउन सक्नुहुन्छ। पछिल्लो समय यो ढोरपाटन 2-3 वर्ष भयो, यो बुकी पाटन र चाहिँ ढोरपाटन विशेष गरेर दुइटै मिलेर चाहिँ अब यो ढोरपाटनमा पर्यटन चलिरहेको छ। धेरैलाई के लागेको छ भने बुकीमा मात्रै फुल छ, ढोरपाटनमा छैन भन्ने पनि लागेको छ। सायद कतिपयले त ढोरपाटनमै पुग्नु भएको छ, धेरै चाहिँ भिडियो, टिकटक अनि फोटो बनाउनु भएको छ। ढोरपाटनमा पनि धेरै ठाउँमा फुलहरू छन्। रातो फुल विशेष गरेर ढोरपाटनकै हो र अरू फुलहरू चाहिँ बुकीमा फुल्ने फरक खालको फुलहरू चाहिँ यहाँ बुकीमा भेटिन्छ। पर्यटनको सम्भावनाको हिसाबले हेर्दाखेरि हामीले विशेष गरेर यति बेलाको समयमा हामीले चाहिँ यो बुकी पाटन हेर्न, फुल र हरियाली हेर्न आउँछौँ भने अरू समय हामी हिमालसम्म पुग्न सक्छौँ। चुरेन, पुठा, गुर्जा जस्तो हिमालहरू चाहिँ हामी हिमालको चाहिँ बेस क्याम्पसम्म पनि जान सकिन्छ। त्यसले गर्दा यो ढोरपाटनमा पर्यटनको सम्भावना छ। ढोरपाटनदेखि यो फागुने हुँदै हामी चाहिँ पेल्मा पुग्छौँ, पेल्मादेखि दुले पुग्छौँ, दुलेदेखि सेफोक्सुन्डो पनि पुग्न सक्छौँ।
होइन। यतातिर लाग्यौँ भने से फोक्सुन्डोको यो एउटा रुट पनि हो पहिलेदेखिको, रारा पनि हामी ट्रेकिङ गर्न सक्छौँ। आउँदा अप्ठ्यारो बाटो छ। हामी यो एउटा प्रोजेक्ट चाहिँ यही बाटोलाई चाहिँ अलि सजिलो बनाउने, अलि उकालोलाई चाहिँ अलिकति टर्निङ बनाएर भए पनि अलि सजिलो बनाउने भनेर हेर्न आएको आज हामी। यो चाहिँ लेकमा चाहिने ज्याकेट, रेनकोट होइन, जस्ता आवश्यक तातो पानी बोक्नको लागि थर्मसहरू जस्तो सामग्री चाहिँ आफूले लिएर आउनुपर्ने देख्छु मैले।
माथि पनि यत्रो पानी छ, यति ठुलो पानी। हामीले चाहिँ यसरी खोला तर्नुपर्छ। ए पानी त कति हो कति। यसरी टक्क खोलाहरू तर्दै हामी अगाडि बढिरहेछौँ। यस्तो दामी छ, यस्तो सुन्दर फुल देखिरहेछ कि कुरै छोड्नुहोस्। यसरी तपाईँहरू यहाँ आउनुभयो भने यस्तो दामी फुल चाहिँ देख्नु। झ्याप पल्लो सरहरू टक्क हिँडिरहनु भएको छ यस्तो दामी ठाउँमा। यस्तो दामी फुलेको छ। यता चाहिँ गाईबस्तुहरू, भेडा, च्याङ्रा, घोडाहरू र मान्छेहरूको आवत जावत अलिक कम भएको कारणले यहाँ अलि फुलहरू देखिएको छ। तर यी ट्याक्कै भेडाहरू देखिए। यी भेडा गोठालाहरू पनि हुनुहुन्छ। यसरी टक्क भेडा गोठ हिँड्दै हुनुहुन्छ। वाह, यो पो दामी, सरर दामी। यस्तो यस्तो दृश्यहरू चाहिँ तपाईँ यहाँ आएर देख्न सक्नुहुन्छ। यस्तो खालको छ पुरै बादल होइन, ऊ पारी खोला, यो बुकी पाटन, पुरै दामी गजब। चिकुची
दामी दामी आयो एकछिन त्यसलाई चलाउनु अझै कि उहाँको दामी आएको छ यार पोज त।
ल भिडियो बनाउनु नि त, ल भिडियो बनाउनु,
उठेर त आउनु होला रमेश सर।
ल आइज,
उहाँको पोजमा सही आएको थियो।
ल के छ तेरो खबर? के छ खबर?
फुल चाहिँ भेट्न सकिन्छ नबिहान है हाम्रो।
छेक्यो देउराली डाँडा हुसुर कुहिरोले हो जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले। झरीमा बसेर है जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले।
अहिले हामी फागुने धुरीमा छौँ। सिमसिमे पानी परिरहेको छ। उता सरहरू हुनुहुन्छ, सबैजना यता आइसके। हामी पुग्नुपर्ने ढोरपाटन चाहिँ ऊ तलतिर हो जस्तो लाग्छ, यतातिर। अब कतिखेर पुगिन्छ थाहा छैन। तलतिर हामी पुग्नुपर्ने यता हो, हामी यता छौँ। अलि यो डाँडोको अलि मुनिबाट उताबाट जान्छौँ होला सायद फागुने धुरीमा, होइन?
नै कताबाट जानु?
हामी चाहिँ फागुने धुरीमा छौँ। अब फागुने धुरीलाई बाई बाई भन्छौँ। अब कहिले आउँदा जाँदा लाउँला पिरती फागुने धुरीमा।
माथि हो कि त्यो पनि फागुने धुरी नै होइन त्यो? ए फागुने।
एकदमै राम्रो फुल फुल्या रहेछ। हामीले फोटोहरू पनि खिच्यौँ त्यहाँ पुरै, होइन? त्यो चाहिँ फागुने धुरी हो। अब हामी यहाँबाट ढोरपाटनतर्फ लाग्छौँ। यहाँबाट पेल्मा पनि जान सकिन्छ होइन, ऊ यता यो साइडतिर, तर हामी चाहिँ लेफ्ट साइड जान्छौँ। अहिले हामी फागुनेको धुरीमा आइपुगेका छौँ। यो चाहिँ 4100 हाइटमा छ। यहाँ गेट पनि निर्माण भएको रहेछ है। यो बाटो सिधै अगाडि गयो भने हामी मैकोट पुग्छौँ, रुकुम मैकोट र ठाकुर ठाकुर भने यही होला, हामी हिजो अघि गएको होइन, त्यतैतिर होला। 7 किलोमिटर छ। र फागुने धुरी ढोरपाटन शिकार आरक्षले बोर्ड बनाएको छ। जस फागुनेको धुरी गीतमा सुनिन्थ्यो, आज प्रत्यक्ष आफै आउन पाइयो, एकदमै खुसी लाग्छ। सबैजना हामी यता छौँ।
ल मुकेश सर, च्याप्प हानिदिनु अब।
ल ल, फागुनेको धुरीमा पानी परेर यस्तो छ अवस्था। यता मुकेश सर हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ।
यहाँ त आफ्नो नाम चोप्पाउनु पर्छ।
मैले भनिसकेँ त, यहाँ क्रेडिट दिइसकेँ, मुकेश सर फोटोग्राफर होइन।
ल
र हामी चाहिँ फोटो खिची माग्नेहरू चाहिँ यता छौँ। यहाँबाट सिधै केलमा अथवा यता मैकोटतिर जाने बाटो। अब हामी ढोरपाटन झर्छौँ यतातिर।
पर्दैन पर्दैन, ड्याग ड्याग गरेर फर्किहाल्ने।
धेरै हिँड्न सकिएन, अब हुन त योभन्दा कति हिँड्नु होइन, लास्टै हिँडियो।
रेडी छ? ल 1 2
अब हामी फर्किन्छौँ ढोरपाटन। फागुने धुरीलाई बाई बाई भन्दै हामी अब अगाडि बढ्दैछौँ।
ओह्रालो हो।
1100 मिटर तल।
ल ठिक छ, त्यसो भए
सिधै 41बाट 3100मा तल झर्छौँ।
3100मा।
ठिक छ त, अब यस्तै छ। कस्तो भइरहेछ त यात्रा?
रमाइलो भइरहेछ सर, एकदमै एक्साइटमेन्ट।
हो,
अनि वेदरले पनि साथ दिइरहेछ, धेरै पानी परिरहेको छैन।
कतिखेर पानी कतिखेर यो।
हजुर, अनि कुहिरो तुवालो अलि बायोडाइभर्स टाइपको।
ल जाउँ त, अब हामी सिधै 90 डिग्री तल झर्छौँ होइन।
यो चाहिँ कडा छ यार, राइट यहाँबाट।
मुकेश सर, ल फागुनेको धुरीबाट सन्देश दिनुहोस् एउटा।
हजुर आउनुहोस्, रमाइलो छ, यही हो जिन्दगी। तपाईँ तराईमा बस्नुहुन्छ अनि यता बस्नेलाई त केही पनि छैन, जस्तो तराईमा बस्नेहरू एकचोटि आउनै पर्ने ठाउँ हो त्यो चाहिँ। यहाँको मजा, यहाँको हावापानी, फ्रेस एयर, फ्रेस वाटर होइन। अनि यो ट्रेकिङ यो कस्तो मजा हुन्छ नि, कहिले भुल्न सक्नुहुन्न। यो एउटा पनि अविस्मरणीय क्षण बन्यो मेरो लागि चाहिँ। अनि एउटा कुरा यार, म चाहिँ एउटा नयाँ जिल्लामा पाइला टेकेँ नि त, नयाँ ठाउँमा।
के भयो? नयाँ जिल्ला चाहिँ तपाईँको नाममा चाहिँ थपियो।
यहाँ घुम्ने बागलुङ भन्ने भयो अब चाहिँ।
ओके, घुम्ने ठाउँहरूमध्येमा एउटा जिल्ला थपियो।
थप्यो।
ल अब फेरि हामी लगत्तै अर्को जिल्ला कहिले थप्ने?
अब एबिसीतिर जानुपर्छ कि बेस क्याम्पतिर, कुन जिल्लामा फेरि त्यो?
ओके, ल तयारी गर्नु पर्यो। घोडाहरू चाहिँ छर्रै छोडेको हुन्छ हुँदो रहेछ यता चाहिँ, किनकि अहिले भारी बोक्ने समय होइन अरे, त्यस कारणले पनि घोडाहरू चाहिँ यसरी यत्तिकै छोड्नु भएको रहेछ। ओहो, सानो पनि रहेछ, ठुलो पनि छ। कता जाने हुन् अब? जान्छन् माथितिर, तर हामी तलतिर जान्छौँ। मुकेश सर आउँदै हुनुहुन्छ है माथिबाट। ठिक छ त, म यहाँ थाम्ने छु त।
ठाडो सिधै ओह्रालो पनि घुम्नु ल भयो।
हामी फागुने धुरीबाट चाहिँ यता तल झर्दैछौँ ढोरपाटन। अलि पानी परेर अलि गाह्रो बनायो। अहिले चाहिँ यो ठाउँमा आइपुग्यो। यो ठाउँ चाहिँ कुन हो थाहा छैन। मुकेश सरहरू तलतिर हुनुहुन्छ र यता चाहिँ भैँसी गोठ रहेछ। फागुने धुरीबाट झर्दै गर्दा बाटो चाहिँ अलि ठाडो रहेछ होइन, हिँड्न चाहिँ अलि गाह्रै रहेछ। तैपनि अलि सर्टकट हुन्छ कि भनेर हामी फागुने धुरी हेर्दै आएको, अलिकति गाह्रो भयो। ठिक छ, अब यो गाह्रोलाई गाह्रो नमानेर हामी चाहिँ अगाडि बढ्दैछौँ। पानी परिरहेछ अरूभन्दा पनि, खासमा पानी परेर अलि डिस्टर्ब भयो। पानी नपरेको भए त खासै गाह्रो हुन्थेन, सजिलै थियो यात्रा। पानी परेर अलि गाह्रो बनायो, तैपनि हामी अगाडि बढ्दैछौँ। ढोरपाटन ऊ पारी छ, अलिअलि देखिएछ, खै अब धेरै छ अझै त्यहाँ जानुपर्ने। ल हामी फागुने धुरीबाट चाहिँ झर्दाखेरि हो
फागुने माथि भयो। अलि गोतुनहरूलाई मारी भन्छन्।
यहाँ माथिको
त्यो दुम्कामा पालको गोठ छ है, त्यसलाई मारी भन्छन्, जाउँ भन्छन्।
हजुर, ए हामी गाउँले बिसाउनमा आएर अब यो चाउचाउ खाँदैछौँ। एकदमै भोक लाग्यो। बिहानको खाजा खाना जे भए पनि यही हो। हामी बिहान 5 बजेदेखि हिँडेका छौँ, हिँडेको हिँडे हिँडेको हिँडे त्यसरी आइयो र अब ढोरपाटन पुग्दैछौँ। पुग्न नसक्ने भएको कारणले अब यहाँ चाउचाउ खाँदैछौँ गाउँले बिसाउनमा।
3105 मिटर हाइटमा झरेका छौँ जौले बिसाउने। 5.5 भने 6 किलोमिटर चाहिँ अझै ढोरपाटन शिकार आरक्षण पुग्न चाहिँ अझै लगभग 5.5 किलोमिटर छ। हिँड्न चाहिँ गाह्रो भइरहेछ। माथि कताबाट आएको हो थाहा छैन, तर अब यहाँ चाहिँ आइपुग्यो जौले बिसाउन। अब ठिकै छ, हिँड्दैछौँ। अब कति हिँडिन्छ, कति सकिन्छ, अब के गर्ने भन्ने कुरा चाहिँ अगाडि बढ्दैछ।
अब सुन्नु यहाँ यो जङ्गलको मोड काटेर जाने कि यहाँ जाने भन्ने?
ल ढोरपाटन उपत्यका चाहिँ देखियो है, हेर्नुहोस् पारी। यतातिर झन् अझ बस्ती रहेछ है, यस्तो दामी बस्ती रहेछ। यो साइडतिर, यो खोला बग्ने साइडतिर चाहिँ कस्तो दामी बस्ती रहेछ। यहाँनिर पुल रहेछ, पारी स्कुल रहेछ, माथि लेकसम्म चाहिँ जग्गा रहेछ। एकदमै सुन्दर छ ठाउँ चाहिँ, सुन्दर रहेछ। हामीले यहाँबाट हेर्दा चाहिँ। अब तपाईँहरू पनि आउनुहोस् भन्न त भन्नु परिहाल्यो यति सुन्दर ठाउँमा होइन। हामी झर्दैछौँ, खासमा तल अझ पुग्नै सकेका छैनौँ, बिस्तारै पुग्दैछौँ। यो मनमोहक दृश्य देख्दा चाहिँ पुरै आफूलाई एकदम भाग्यमानी ठान्दैछौँ। यस्तै छ हेर्नुहोस्, पानी पनि परिरहेछ हल्का हल्का, अनि त्यसपछि अलिअलि यस्तै यस्तै छ। सुन्दर ढोरपाटन साँच्चीकै सुन्दर रहेछ। आउन चाहिँ अलिकति अप्ठ्यारो छ बाटो तत्काललाई, तर त्यो पनि अब बिस्तारै होला, राम्रो होला। तर यति सुन्दर ठाउँ चाहिँ तपाईँले नछुटाउनुहोस्, म चाहिँ त्यही भन्छु। तपाईँ चाहिँ आउनुहोस्, यति सुन्दर ठाउँ चाहिँ एकचोटि हेरेर जानुहोस्। बिस्तारै बाटाहरू पनि बिस्तार हुँदै रहेछन् यता यी सबै कुराहरू। तल तलतिरको चाहिँ त्यो नदी भाग होला चाहिँ होइन, छेउछेउतिर चाहिँ पुरै नम्बरी जग्गाहरू रहेछ। अलिक तल साइड चाहिँ पुरै फाँट खाली रहेछ। उत्तरगङ्गाको बहाव आउँछ होला वरपर। ठिक छ, अब हामी नजिक नजिक आइसकेका छौँ। यस्तो राम्रो दृश्य देख्दा त अब अघिको दुःख त अब सबै चैट। हामी फागुने धुरीबाट झर्दै गर्दा यो बाटो आइपुग्यो र यहाँ चाहिँ पारी यति सुन्दर गाउँ देखिरहेछ होइन। तलतिर फाँटमा घोडाहरू चरिरहेछन् अनि तल उत्तरगङ्गा सललल बगिरहेको छ। अब यो चाहिँ वारीतिर गाउँ छ। ए यहाँका भोटे हामीलाई चाहिँ के हो खेद्न आयो क्या। र हामी चाहिँ झर्दैछौँ बिस्तारै। अब कति बेला पुगिन्छ, ऊ पारी सेतो घर त देखिया छ, तर थाहा छैन अब पुगिने नपुगिने, कतिखेर पुगिने हो। हालत यस्तो छ, बिस्तारै हामी हिँडिरहेछौँ। रमाइलो भइरहेछ यात्रा चाहिँ, अलिकति दुःख कष्ट भए पनि रमाइलो चाहिँ रमाइलो भइरहेछ। खासमा यात्रामा यस्तै हुन्छ भन्ने त थाहा छ होइन, तैपनि कहिलेकाहीँ अलिकति अलिकति धेरै र कम मात्रै हो। र यस्तै छ यात्रा चाहिँ। ओके, जारेहरू चाहिँ आइरहेछन्। मुकेश सर कहाँ जानुभयो त? बिस्तारै विकासले गति लिँदै गर्दा सिमेन्ट र छड कङ्क्रिटको बाहुल्यता बढ्नेछ, कङ्क्रिटले भरिनेछ होइन। त्यसकारण यिनी पुराना घरहरू चाहिँ बिस्तारै लोप हुने अवस्थामा जानेछन् भन्ने चाहिँ हामीलाई लागिरहेछ। सायद अब जान्छन् होला बिस्तारै बिस्तारै, किनकि ऊ अरूतिर चाहिँ ऊ पारितिर त्यस्ता घरहरू बनिसकेछन् होइन। अब अर्कोले बनायो अर्कोले बनायो, त्यो हेरेर पनि मान्छेहरूले अब भत्काउने नयाँ बनाउने चलन हुन्छ। त्यसकारण पनि यिनी घरहरू खासै नरहलान् जस्तो चाहिँ मलाई लाग्छ।
सेलपाके।
सेलपाके।
हजुर।
अनि त्यो पारीको गाउँ?
पारीको गाउँ थोला।
पारी क्या खोला पारी?
पारी नबी।
नबी?
हजुर।
ए, अनि यहाँ के के पाइन्छ त?
यहाँ घोडाहरू, डिङ्गा बाछा।
तिम्रो पालेछौ घोडा?
हजुर।
हामी स्यालपाखेमा आइपुग्यौँ है। यो चाहिँ स्यालपाखे गाउँ रहेछ। यो पुरै ढोरपाटन उपत्यकाको स्यालपाखे गाउँ, 2890 मिटर। हामी त धेरै तल झरिसकेछौँ। 4100देखि सिधै अहिले चाहिँ 2890 मिटरमा झऱ्यौँ। हिँड्न चाहिँ अलिक गाह्रो भएको छ, अलि लामो दूरी हिँड्या भएर।
कता यता स्यालपाखे हो कि यता स्यालपाखे हो?
बाटो चाहिँ स्यालपाखे यो रहेछ, यो गाउँ चाहिँ बाइक यसरी कुद्छ।
कुन
अब हामी कता कुद्ने भन्ने कुरा। विद्युत पनि आइसकेको छ र अब अर्को के हो त्यो फोनको तार हो कि के हो, त्यो सबै कुरा भइसकेको छ है। बिस्तारै संरचनाहरू चाहिँ बन्दैछन्, राम्रो राम्रो संरचनाहरू। यहाँ घर बन्दै रहेछ, दामी घर बन्दैछ।
कङ्क्रिट आफै आफै
यस्तो दामी इट्टाको बनाएको जस्तो लाग्यो।
आउनु लाग्यो कि यहाँनिर? हामी आज छौँ ढोरपाटनमा अनि यहाँहरूलाई आज हामीहरू लिएर जाँदैछौँ के अरे यो पाटनमा।
ढोरपाटनमा
ढोरपाटनै हो यो, तर पाटनमा यहाँ गाईबस्तु
हो भने घोडाहरू भएको ठाउँमा चाहिँ जाँदैछौँ।
घोडाहरू अब जाँदैछौँ हामी। हेरौँ हाम्रो एक्सपिरियन्स के हुन्छ आज, तपाईँ यसैमा हेर्नुहोला।
पुरै ढोरपाटन होइन, तल उत्तरगङ्गा किनारको पाटन हो। यहाँ चाहिँ थरी थरीका फुलहरू फुलेको देख्न सकिन्छ। विभिन्न प्रकारका फुलहरू छन्। अब यो ट्याक्कै यही हो भन्न चाहिँ अब मलाई चाहिँ थाहा छैन, तर एकदमै फुलहरू फुलेको छ। र यस्तो छ हिलो, पुरै हिलो चाहिँ यस्तो छ। र हामी चाहिँ यसरी अहिले पानी परिरहेछ, खासमा पानी पर्दा पर्दै पनि यहाँ आइपुगेका छौँ। एकदमै राम्रो सुन्दर दृश्य चाहिँ देखिरहेको छ। पारितिर चाहिँ गाउँहरू छ र यतातिर चाहिँ हामी हिँडिरहेका छौँ।